किटमै पढ्ने स्टुडेन्टहरू हुन्। हामीलाई 16 फेब्रुअरीको दिन घटेको घटनापछि राति भएको विवरणहरू साथीहरूले दिन्छन् अहिले। हजुरहरू सबैमाथि सबैले थाहै भएको होला डिफ्रेन्ट न्युज च्यानलहरूदेखि। हामीलाई 16 फेब्रुअरीको घटेको घटनापछि 17 फेब्रुअरीको दिन किटले एउटा नोटिस जारी गरी आदन फादनमा गरेको नोटिस जारी हो थियो। त्यसपछि हामीले होस्टेलबाट कोहीलाई लखेटेर, कोहीलाई हानेर, सबैले थुप्रै डिफ्रेन्ट डिफ्रेन्ट रेलवे स्टेसनहरूमा छोडी एकदम अलपत्र पारी गरी पठाएका हुन्। हामी 2 दिन 3 दिन लगाएर तत्काल टिकटहरू, बस एरेन्ज गरेर, गाडी एरेन्ज गरेर कसरी कसरी घर आएका छौँ। हाम्रो पीडा हामीमाथि छ। मेरो साथी शिशिरले घटेको घटनाको सानो विवरण दिन्छ। हामीसँग एउटा लेटर पनि रहेको छ जुन हामी सिडिओ सरलाई दिन्छौँ, उहाँको मार्फत अगाडि बढाउने प्रयास गर्छौँ। हाम्रो साथी शिशिरले घटनाको बारेमा अलिक सानो विवरण दिन्छ।
हुन्छ, thank you है अभिजित, हामीलाई समय दिएकोमा thank you sir. यसको सबै घटना हजुरहरूले मिडियामा सुन्नुभयो होला, तर मिडियामा कति ट्रुथ छ, त्यहाँ के छ त्यो त अब हामीलाई नै थाहा छ। त्यही भएर हजुरहरूले प्रत्यक्ष हामीबाट थाहा पाउनुभयो भने राम्रोसँग कुरा हुन्छ भनेर हामी आएका हौँ। यसको लागि समय दिनुलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। खास कुरा के भयो भन्दाखेरि प्रकृति लम्साल भनेको उहाँ थर्ड इयरमा पढ्ने सिएससी स्टुडेन्ट बुटवलबाट गएकी हुन्। उनी चाहिँ उहाँ चाहिँ के भएको थियो भन्दाखेरि उसको एउटा रिलेसनसिप भएको थियो। त्यो केटासँग चाहिँ सबैलाई थाहा थियो, उहाँ क्युसीमा पनि थाहा थियो, सबैलाई थाहा भएको कुरा। उसले चाहिँ मल्टिपल हेरासमेन्ट गर्ने, उसलाई ब्ल्याकमेल गर्ने, अब्युज गर्ने धेरै काम गर्यो। अनि उसले चाहिँ त्यो सकिएन भनेर उहाँ आइआरओ भन्ने छ इन्टरनेसनल रिलेसन अफिस, उनीहरूले चाहिँ सबै हामी इन्टरनेसनल स्टुडेन्टको कुरा सुन्ने भनेर बनाएको थियो। उनले त्यहाँ गएर आफ्नो कुराहरू राखेर रुममेटलाई लगेर सबै कुरा गरेपछि उनीहरूले हुन्छ भनेर त्यो केटालाई केही समयको लागि सस्पेन्ड मात्र गरेर छोडिदिए। के एक्सन लिएन, केटाको प्यारेन्ट्सलाई पनि भनिएन, कसैलाई पनि भनिँदैन, सकियो। त्यसपछि पनि कन्सट्यान्ट ऊ केटाले दबाब दिँदै गएपछि उसको लोकल गार्जियन सिद्धान्त सिग्देल र अनुरोध खनाल उहाँ हामीसँगै पढ्नुहुन्थ्यो, मेरो साथीहरू हुन्छ, उनीहरू गएर अब जानै पऱ्यो, मेरो बहिनीलाई अति भयो भनेर उनीहरू फेरि पनि आइआरमा जाँदा उहाँ दुइटा दाईहरूलाई भित्र छिर्न दिएन। अनि केटीले अब एकचोटि त भइसक्यो, सस्पेन्ड गरिसक्यो, दोस्रोचोटि भन्न जाँदाखेरि त केटालाई रेस्ट्रिकेट गर्ने हो कि केटालाई के एक्सन लिने हो, गर्नुपर्ने ठाउँमा उनीहरूले केटालाई एउटा यस्तो सर नर्मल लेटर लेखेर अन्डरटेकिङ लेखेर छोडिदिए। त्यो गरेपछि के भयो, जुन अपराधी तरिकाको केटा थियो सस्पेन्ड गरेर छोडिसकेकोलाई फेरि त्यही क्राइम गर्दा त अब के ठुलो एक्सन लिन पर्ने थियो, उसको प्यारेन्ट्सलाई भन्नुपर्ने थियो कि पुलिसको जिम्मा लाउनु पर्ने थियो कि, त्यो गरिएन। एकदम ठुलो लापरवाही त्यहीँबाट भएको छ। यदि उनीहरूले त्यही ठाउँमा एक्सन लिएको भए आज सायद प्रकृति लम्साल हामीसँगै हुन्थेन होला, तर यो सबैभन्दा ठुलो लापरवाही छ। त्यही भएर पनि हामीले चाहिँ सुसाइड मात्र नभइकन उनीहरूले गराएको मर्डर टाइपको पनि भएको छ भन्ने यही कुराले आएको हो। त्यो भएपछि के भन्दाखेरि अब त्यो दिन 16को रातमा सुसाइड भयो भन्ने हामी सबैले खबर पायो। इन्डियाको मात्र होइन, जस्तै त्यो मात्र होइन, सबै इन्डिया प्राइभेट युनिभर्सिटीमा के गर्छ भन्दाखेरि चाहिँ जब सुसाइड हुन्छ कलेजको आफ्नो नाम बचाउन लागि दबाइदिन्छ, हार्ट एट्याकले मरेको, यो भएको, यो भएको, एकदम लुकाउने भइरहेको छ। त्यो एकदम नर्मल छ इन्डियामा, यो नर्मल हुन नपर्ने तर नर्मल छ, म यसरी भनिरहेको छु। त्यस्तै नहोस् भनेर नेपाली साथीहरूले चाहिँ ग्रुपमा भने यस्तो यस्तो हुँदैछ, आइआर अगाडि आयो कुरा गरौँ भनेर सबै नेपालीहरू केटाकेटी सबै हामी आयौँ। त्यो दिन फेस्ट थियो, अब फेस्ट हामीलाई मतलब छैन भनेर हामी सबै आयौँ आइआर बाहिर। त्यहाँ कुरा हुन लाग्यो, सबै आए, त्यहाँ अलिअलि प्रोटेस्ट भयो, हामीलाई न्याय चाहियो भन्ने, नेपालीलाई न्याय दियो भन्ने त्यहाँ नाराहरू चले। तर त्यहाँ कुरा गर्नै खोजिरहेन उनीहरूले, आइआरभित्र छिर्न दिएन। एउटा सर आउनुभयो, गौतम नायक भन्ने सर आउनुभयो, उहाँसँग कुरा भयो। उहाँ सरले के भन्नु भन्दाखेरि उहाँ सर त्यहाँबाट भाग्न थाल्नुभयो। अनि के भन्नुभयो, पुलिस बोलाउँछ तिमीहरू सबै खस्छौ। अनि मैले सुनिरहेको थिएँ, एउटा भाइलाई के भन्नुभयो, तु इधर से जा वरना तुझे प्रब्लम होगा, पुलिस आएगा, यसरी नारै रोक्न खोज्नुभयो। त्यतिले भएन। त्यसपछि सबै हामी भित्र गयौँ, आइआरभित्रै गयौँ। आइआरमा कुरा गर्न खोज्यौँ, त्यहाँ अब बढी हल्ला भयो, हो हल्ला भयो, त्यहाँ हाम्रो पनि थोरै कमी कमजोरी थियो होला, तर यस्तो सिचुएसन थियो कि अब त्यहाँ दबाबमा उनीहरूलाई राख्नुपर्ने अवस्था नै थियो, किनकि धेरैचोटि यस्तो यस्तो भएको घटनाहरू थियो, त्यो रोकिरहेको थियो। त्यही भएर त्यसपछि के भयो, आइआर भित्रपट्टि रुममा त्यो सरले हामीलाई राख्नुभयो। म लगायत त्यहाँ 8जना जति थियौँ, भिक्टिमको दाईहरू सबै थियौँ। त्यहाँ कुरा राख्दाखेरि सरले चाहिँ के भन्दाखेरि अब हामीलाई एउटा के भएको थियो भन्दाखेरि रुममेटलाई चाहिँ होस्टेलमा लुकाएर राखिएको थियो, सबै प्रत्यक्ष देखेको त रुममेट हो, रुममेटलाई चाहिँ लुकाएर होस्टेलमा राखिदिएको थियो। रुममेटलाई यहाँ लिएर आउनु पऱ्यो भन्दाखेरि त्यो सरले चाहिँ आएर सरले पुरै नसुने जस्तो गर्नुभयो। हामीले भने सक्नुहुन्न भने ठुलो अथोरिटीलाई बोलाउनुहोस् भनियो। त्यसपछि अब होस्टेल जाने कुरा भयो, हामी त्यहाँबाट गयौँ। गएपछि चाहिँ डिरेक्टर सर हुन्छ हाम्रो, त्यो डिरेक्टर सरसँग कहिले पनि कुरा पुग्थेन, त्यो सरले मलाई चिनेको भएर कुरा पुग्यो। सरले मलाई बोलाउनु भयो, सर हाम्रो माग पनि धेरै छैन, त्यतिखेर सामान्य माग थियो हाम्रो, इन्भेस्टिगेसन राम्रोसँग हुनु पऱ्यो। अनि त्यो वार्डेनहरूले चाहिँ जब बढी भयो, बढी भएपछि त हजुरहरूलाई थाहा नै छ, बढी त्यहाँ कहीँ भिक्टिमको कसैले पनि छुन पाउन्न, क्राइम सिनमा जान पाउन्न कि पुलिसको प्रेजेन्स हुनु पऱ्यो। पुलिसको प्रेजेन्स बिना वार्डेनहरूले बडी लिएर गएर आफ्नै हस्पिटल किम्समा लगेर राखे।
अनि के कुरासम्म आयो भन्दाखेरि भिक्टिमको फोनहरू पनि वार्डनले राख्यो। त्यो क्राइम सिनमा त कसैले केही हस्ताक्षर गर्नु भएन, त्यो त जम्मै टर्मिनेट भइरहेको त्यहाँको सबै एभिडेन्सहरू त त्यो उनीहरूले गर्यो भनेपछि चाहिँ हामीले के भन्यौँ भन्दाखेरि त्यो क्राइम सिन राम्रोसँग हुनु पऱ्यो, छानबिन हुनु पऱ्यो त्यति भनेर। अनि अडिटोरियममा राति 2-3 बजे हामी सबै थियौँ, सरको अगाडि माग राख्यौँ। अनि चाहिँ पुलिस पनि त्यही बेलामा आयो। उनीहरूले के भन्दाखेरि त्यहाँ हामीलाई के कुराले चित्त दुख्यो भन्दाखेरि पुलिसले घरि मसँग छ भने फोन, घरि वार्डनले मसँग छ भनेछ, घरि कसले भनेछ। त्यो भएपछि एउटा सिनियर दिदीले के भन्नु भन्दाखेरि हुन्छ म एउटा मात्र गएर रुममा गएर फोन छ कि छैन त्यति मात्र हेरेर आउँछु भन्दाखेरि दिदीलाई छिर्न नदिने, क्राइमको त्यो जुन रुम छ त्यसलाई सिल पनि नगर्ने, त्यस्तो भएको त्यहाँ देखियो हामीले। त्यसपछि चाहिँ भन भनेपछि चाहिँ अनि त्यो दिदीहरूलाई निस्किन नदिएपछि चाहिँ त्यहाँ अलि ठुलो जोसहरू भयो, अलि यताउता प्रोटेस्ट भयो, ठुलो ठुलो भयो। अनि हामीले चाहिँ अब यस्तो प्रोटेस्टले अब काम छैन भनेर म चाहिँ होस्टेलमा आउने गरेँ। त्यसपछि चाहिँ त्यहाँ अमन थिए, हाम्रो अमन थियो, अमन त्यहाँ हामी पछि अमन समन्ता सरसँग आएपछि के भयो प्रोटेस्टको दिन त्यो तिमीले यो स्वस्तिका
दिदीले बताउनु।
म एक्चुअलीमा माथि थिएँ। नमस्ते सर, मेरो नाम स्वस्तिका हो। म माथि थिएँ, बसिरहेको थिएँ। हामीहरूलाई अहिलेसम्म विश्वास भएको थिएन कि कोही कसैले पनि छेडखानी गर्दैन भनेर। हामी चार पाँचजना माथि थियौँ। तलबाट यो आएछ, समान्ता सरले यो भनेर पठाउनु भएको छ, तिमीहरूले यो धेरै नराम्रो गरिरहेछौ। एक्चुअलीमा भिडियोमा पनि छ, अलिकति छ तर पुरै छैन। तिमीहरूले यो धेरै नराम्रो गरिरहेछौ, तिमीहरू यहाँबाट निस्क।
पुरै छ, पुरै भिडियो पुरै छ।
भिडियो पुरै छ तर हामीहरूलाई अहिलेसम्म आधा मात्र आएको छ।
हो।
अनि तिमीहरूले यो धेरै नराम्रो गरिरहेछौ, सबजनाको करियर बर्बाद हुन्छ, तिमीहरू सबजना यहाँबाट जाऊ।
इन्डाइरेक्ट ब्ल्याकमेल
इन्डाइरेक्टली धम्की दिनुभएको छ र केटीहरूलाई र केटाहरूलाई सेपरेट गरिदिनु भएको छ र केटाहरूमाथि लाठी स्टार्ट गरिदिनु भएको छ। केटीहरूलाई हस्टेल पठाउनु भयो। हस्टेल आउने बित्तिकै म माथि बसिरहेको छु, मेरो सबै साथीहरूले भन्यो मलाई, स्वस्तिका माथि म्यामहरू आइरहनु भइरहेछ, केही नबोल्ने, चुप्प लागेर सुनेर बस्ने। हामी सबजना सुनेर बसिरहेछौँ। म्यामले आएर के भन्नु भइरहेछ, धम्की दिएर हामीहरूलाई धम्की ल्याएर के भन्नु भइरहेछ, तिमीहरू 2 घन्टामा हस्टेल खाली गर, तिमीहरूले यो धेरै नराम्रो गर्यो, तिमीहरू 2 घन्टामा हस्टेल खाली गर। हामीले नाइ भन्यौँ है। त्यसपछि हामीले भन्यौँ म्याम हामीलाई प्रुफ हेराउनु न, तपाईँहरूले हामीलाई यत्तिकै भन्न त सक्नु हुँदैन। त उहाँले एउटा लेटर लिएर आउनुभयो, त्यो लेटरको पनि फोटो छ हामीसँग, त्यसमा रेजिस्ट्रारको साइन छ। उहाँ त्यहाँ स्पेसिफिक यो लेखेको थियो साइन एन्ड डाईमा कि नेपाली स्टुडेन्ट्सहरू सबैजना हस्टेल 2 घन्टामा खाली गर, 17 फेब्रुअरीको खाली गर, 2 घन्टा पनि होइन, 17 फेब्रुअरीमा खाली गर। यो खाली गर भनेपछि हामीहरू मानेनौँ, हाम्रो कन्ट्रीको कुरामा आयो। त्यसपछि मात्र हामीले बोल्यौँ र दुई तिनवटा वार्डेन, हाम्रै मेरै हस्टेलको वार्डेन, क्युसी फोरकै वार्डेनहरू, उहाँले के आरोप लगाउनु भइरहेछ कि हामीहरूले उहाँहरूलाई कुटपिट गऱ्यौँ रे, जबकि हामीहरू सबैजना बाहिर छौँ, कसरी हामीले कुटपिट गर्छौँ? यो पनि एउटा लजिकली हेर्ने भने त यो पनि छ नि त, सबै नेपाली स्टुडेन्ट बाहिर थियो, धक्कामुक्कीमा इन्डियन बच्चाहरूले हाने होला, हामी भन्दैनौँ हानेको छैन, तर इन्डियन बच्चाहरूले हानेछ, हामीले हानेको छैनौँ। त म्यामले हामीलाई यो भन्न थाल्नुभयो, मैले डिरेक्टली सोधेँ म्यामलाई, कुन बच्चाले हजुरलाई हानेको, कुन बच्चाले हानेको, मलाई फेस हेराउनु। त एउटा फुच्चीलाई भन्नु भइरहेछ उसले मलाई ढकालेको, किनकि उसको मात्र फेस उहाँलाई याद थियो। त उसले भन्यो म्याम मैले तपाईँलाई हानेको होइन, भिडियोमा पनि छ यो कुरा एक्चुअलीमा, हामीले हजुरलाई हानेको होइन, धक्कामुक्कीमा भएको हो, मान्छु कि मैले गरेको होला, तर धक्कामुक्कीमा, हजुरलाई जानबुझिकन मैले धकालेको होइन। त्यसपछि म्यामले अर्को म्यामले के भन्नुभइरहेछ, पानी फाल्यो अरे हामीले, तातो पानी, यति फुर्सद छ हामीसँग तातो पानी गएर म्याममाथि फाल्छ, त्यो पनि नेपाली बच्चाहरू जसले आजसम्म हात उठाउँदैन, हामी यति शान्तले बस्छ यो सबै कुरालाई लिएर होइन। तर पनि उनीहरूले अह नाइ सुनेको छैन, यत्तिकै भनेको छन् जा कि जा भनेर। अब हामीलाई भगाइदिए, त्यहाँबाट हामीहरू भागेको छैनौँ, बसेको छौँ। हामीले के भन्यौँ, हामी बस्छौँ, हामी शान्तले बस्छौँ, जबसम्म फरेन्सिक टिम आउँदैन, हामी मोबाइल र ल्यापटप हेर्दैनौँ आँखाले, तबसम्म हामी जाँदैनौँ। हामीहरू सबैजना शान्तले बसेको छौँ हस्टेलमा। माथि म्याम आउनु भइरहेछ आइआरओको, उहाँले भन्नुभयो हामीहरूलाई तिमीहरूले यहाँ गल्ती गरेछ। म्यामले हाम्रो कुरा सुन्नु भइरहेको छैन, हामी भनिरहेछौँ कि हामीले गल्ती गरेको छैन, हामीलाई यत्तिकै यो सबै साइन एन्ड डाईको सबै यो आयो, हामीलाई थाहा पनि छैन, म्यामलाई पिट्यो भन्नुभएको छ। हामी नेपाली बच्चाहरू कहिले यो सबैमा आउँदैनौँ, स्पेसली गर्ल्सहरू दिमाग जति लगाए पनि गर्ल्सले कहिले पनि कसैलाई हात उठाउँदैन, जति बच्चा जे भए पनि। त्यति त हामीहरू नेपालीहरूमा यति छ कि हामीहरूलाई आफ्नो पेरेन्ट्स या आफूभन्दा ठुलोमा कसैलाई हातमा उठाउनु हुँदैन। हो धक्कामुक्कीमा हुन सकिन्छ, तर यो कुरा म्यामहरूले बुझ्नु भइरहेको थिएन। यत्तिकै साइन एन्ड डाई गराइदिनु भयो। त्यसपछि अब भन्नु भइरहेछ अब के गर्छौ तिमीहरू, अप्सन छैन हामीहरूसँग। त्यसपछि हामी सबैजनाले थोरै थोरै हामीलाई लाग्यो मजाक भइरहेछ, सायद साँच्चीकै हामीलाई पठाउँदैन होला स्टेसन। त्यसपछि हामीहरूले थोरै थोरै ब्याग प्याक गरेछौँ, धेरै पनि होइन, कतिजनाले जम्मा 2 जोड कपडा हालेको छ, कतिजनाले खालि डकुमेन्ट मात्र लिएर आएको छ। प्याक गरेको छौँ, प्याक गरेर फरेन्सिक टिम आयो।
हामी शान्तले बसेको छौँ, त्यही रुमको साइडमा छौँ हामी सबजना। त्यहाँ बसेर फरेन्सिक टिम आयो, मेरो साथीले मलाई कल गर्यो, फरेन्सिक टिम आइसक्यो, हामी हेऱ्यौँ। तब हामी चारजना केटी, म दुई तिनजना अझै थियौँ, उनीहरूले गएर हेऱ्यो ल्यापटप र ऊ छ। त्यसपछि हामीहरू म्यामले भन्नुभएको छ अब रुममा जाऊ सबजना। तब पनि हामीलाई अलिकति आश हुन्छ नि, लाग्यो कि लाइक पठाउँदैन होला। तब आएर ढङढङ गरेर के भन्नु हेरेको छ, निस्क सबजना तिमीहरू। अब जति थियो हामीहरूले ब्याग प्याक गऱ्यौँ, जति जे हुनसक्छ। मैले पनि के प्याक गरेको छु मलाई थाहा छैन, मेरो इन्डियन साथीले मेरो ब्याग प्याक गर्दैछ, के हालेको छु मलाई अहिले पनि थाहा छैन। लिएर ब्याग तल आयो। त्यसपछि हामीलाई भित्र एक्चुअलीमा बसमा लग्यो है। बसको मेन गेटमा हामीहरूलाई एउटा पेपर साइन गरायो। त्यसपछि हामी निस्क्यौँ बसको लागि। बस त्यहाँ अगाडि उभिएको थियो। बस रोकिँदाखेरि एउटा म्यामले आएर मलाई के भन्नुभइरहेछ, म र मेरो एउटा रुममेट थियौँ, हामी सबजना बसेछौँ, के भन्नुभइरहेछ, एउटा कन्डिसनमा तिमीहरू भित्र बस्न सक्छौ, त्यो अन्डरटेकिङ छ जसमा यो भनिएको छ। मैले सोधेँ कुन कन्डिसन हो म्याम, एकचोटि मलाई सुनाउनु न, मैले रेकर्ड गर्न बिर्सेँ, यो मेरो गल्ती छ म मान्छु, तर म्यामले मलाई यसरी नै भन्नुभयो कि तिमीहरूले यो भन्नुपर्छ कि मैले केही हेरेको छैन, म यो सबमा इन्भल्भ छुइनँ र आउने समयमा पनि म इन्भल्भ हुँदिनँ भनेर यो अन्डरटेकिङमा लेखिएको छ, तिमीहरूले साइन गर। त्यसपछि मेरो रुममेट र म चट्ट उठ्यौँ, हामी बसमा गयौँ। बसभित्र हामीलाई हालिएको छ। त्यसपछि पुलिसको भ्यान हाम्रो पछाडि छ र हामीलाई त्यो बाटोबाट लिएर आइएको छ जुन बाटो कोही त्यति जाँदैन, मतलब सुनसान बाटोबाट आएको छ। हामीहरू भित्र मेन रोडबाट पनि आएन। हामीले सोध्यौँ मेन रोडबाट किन गइरहेको छैनौ, तब के भन्नुभइरहेछ, ट्राफिक धेरै छ त्यसैले। त्यसपछि हामीलाई पछाडिको बाटो लिएर आइएको छ। स्टेसनमा त्यो ठाउँमा राखिएको छ जहाँनिर कोही त्यति छैन, त्यहाँनिर झारिएको छ। त्यसपछि हामीहरू 10-11 बजेदेखि भोको प्यासो, रातभरि खाना खाएको छैन, सुतेको छैनौँ, भोको प्यासो हामी स्टेसनमा बसेछौँ। साँझसम्ममा कुरा गर्दाखेरि साँझसम्ममा अब म्यामहरूले भन्नुहुन्छ फोन गरेर 7 बजेतिर फोन गरेर के भन्नुहुन्छ, तिमीहरू वापस आऊ भनेर। साई एन्ड I खतम भयो। अब हामी कुन मुखले वापस जाने, हामी जान्छौँ कुन मुखले? पहिला सुरु हामीले यही भन्यो, हामी कुन मुखले आउने, तपाईँहरूले हामीलाई निकालेको हो, हामीहरूले आएको होइन, हामीले त मानि पनि रहेको थिएनौँ, तपाईँहरूले जबरजस्ती हामीलाई निकाल्नु भएको, अब हामीहरू के भनेर आउनु? पेरेन्ट्सलाई फोन गरिसक्यौँ, टिकट भइसकेको छ। त्यसपछि पनि थाहा चल्यो कि दुई तिनजना बच्चाहरूलाई पुलिसले आएर, हामी त्यही स्टेसनमा छ, भुवनेश्वर स्टेसनमा हामीलाई झारेको थियो, आधा केटालाई कटकमा, आधा केटालाई भुवनेश्वरको पुरानो स्टेसनमा, र हामीहरू जतिजना थियौँ त्यो सबै भुवनेश्वर स्टेसनमा हामीहरू एउटा ठाउँमा बसिरहेछौँ। न हामीहरू न्युज रिपोर्टरसँग कुरा गरिरहेछौँ, जो कुरा गरेछन् पछाडिको छन्, स्टेसनभित्र बसेको कोही कुरा गरेको छैन। हामी शान्तले बसेको छौँ, केही दङ्गाबाजी पनि केही गरेको छैन। टिकट लिएको छौँ, जसको टिकट पाछ पाछ, जसको पाएको छैन यत्तिकै चढेर निस्केको छौँ। अब हामी यहाँ भएपछि हामी हाउडा पुगेको छौँ। राति 11:30 बजे हाम्रो गाडी थियो, बिहान 7 12-13 घन्टा हामी स्टेसनमा बसेछौँ। त्यतिखेर कसैलाई याद आएन कि हामीलाई अलिकति पनि उ गर्नु छ भने, कसैलाई याद आएन। एउटा त यो पुरा जुल्म नै भइहाल्यो नि, कति क्रुयलसम्म हुनसक्छ मान्छे त्यति, त्यो पनि केटीहरूलाई, केटीहरूको सेफ्टी कम छ। स्टेसनमा हेर्नु भएको छैन कति भिड हुन्छ, केटीहरूलाई डर हुँदैन? फर्स्ट इयरको नानीहरू छन्, उनीहरूलाई कति डर लागेको होला, कति रोएको होला। एउटा बच्चालाई त पुरा ज्वरो लागेको थियो 102, त उसलाई पनि निकालेको छ। सोच्नु न कतिसम्म गर्न सकेको छ। अब हामीहरू स्टेसनबाट आउने बेलामा पुलिसहरू आएको छन्, केटाहरूलाई जबरजस्ती गरेर भनिरहेछन् निस्की निस्की। उनीहरूले भिडियो बनाएपछि उनीहरूलाई भनेको छैनन्। ल हामी चढ्यौँ, चढेर हामीहरू हाउडा पुग्यौँ। हाउडामा केही भएको छैन, सबैजना शान्तले बसेको छौँ। अब आधा बच्चाको ट्रेन थियो, उनीहरू गए आफ्नो बाटो, हामीहरूको थियो पटनाको, आधीजना जनकपुरको थियो, आधीजना वीरगन्जको थियो। वीरगन्जको जति सबैजना पटना आएको छ है। पटना आयो, पटना आएपछि पटनामा पनि हामीहरूलाई धेरैजनाले भेटाए होइन, भने कि फुल लिनु यो गर्नु, हामीलाई छैन मतलब। अब बसको लागि बस हामीहरू उनीहरूले भन्छन् हामी पुगाइदिन्छौँ। अब हामी कसरी ट्रस्ट गर्ने उनीहरूलाई? ट्रस्ट गर्नको लागि पनि हुन्छ नि, किटले पठायो किन हामीलाई जबरजस्ती गर्नको लागि पठायो। हामीहरू डराएर बसमा गएको छौँ। मैले 14 जनाको सिट भनेको मान्छेलाई, मैले 14 जना बच्चाको लागि सिट भनेको थिएँ, जसमा केटीहरू थिएन, म्याक्स टु म्याक्स भनेर गरेको 21 जना हामी बसले आएको छौँ। त्यो बसमा पनि मेरो अझै अर्को साथीसँग के भएको छ भन्दाखेरि उनीहरूले डिरेक्टली बस बसेको छन्, आधा बाटोमा बसलाई बिग्रेर बस उनीहरूले अर्को बसमा चढेको छन् कि पुरा बिजोगले आएको छौँ हामीहरू।
वीरगञ्ज हामीहरू कसरी पसेको छौँ त्यो हामीलाई थाहा छ। हामीसँग जे जुल्म भएको छ नि त्यो हामीलाई थाहा छ, हामीहरूले कसरी गरेको। स्पेसली फर the girls, बोइजहरूलाई त ल सकिन्छ पनि, गर्ल्ससँग यो धेरै ठुलो अन्याय हो कि होइन? हजुरहरू आफै सोच्नु, हजुरको ठाउँमा हाम्रो ठाउँमा हजुरको छोरीहरू भएको भए हजुरलाई कति रिस उठ्थ्यो होला। अब भन्छन् कि घर अब फर्क, कसरी फर्किने, के मुखले फर्किने? फर्किनको लागि पनि हुनु पर्यो नि। के थाहा हामीसँग पछि हुँदैन। अहिलेसम्म वार्डेनलाई निकालेको छैन, जुन वार्डेनले यो सबै गर्यो। दुईजना मान्छेलाई मात्र निकालेर भएन नि, वार्डेन हो नि मेन त हाम्रो। वार्डेनले यो सबै स्टार्ट गर्यो, वार्डेनलाई निकालेको छैन। किटले अहिलेसम्म बच्चालाई निकालेको छैन, त्यो बच्चालाई रेस्ट्रिकेट गरेको छैन, जेलमा छ, तर खोइ बच्चालाई निकालेको अहिलेसम्म उनीहरूले भनेको पनि छैन हामीलाई निकालेको छ। जसले साइन एन्ड डाई गरायो उसको खोइ रेजिस्नेसन, उसले अहिलेसम्म किन गरेको छैन? त्यो पनि हुनु पर्यो नि। म त्यही भन्न चाहन्छु कि हामीमाथि धेरै न्याय भएको छ। हजुरहरूलाई के गर्नु छ गर्छौ। हाम्रो पेरेन्ट्सहरू धेरै वरिड हुनुहुन्छ, सबै पेरेन्ट्स वरिड हुनुहुन्छ, स्पेसली गर्ल्सको लागि। सोच्नु के गर्न सक्नुहुन्छ, जे गर्न सक्नुहुन्छ गर्नु, तर हामीलाई सेक्युरिटी चाहियो हाम्रो। न हाम्रो एकाडेमिकमा उयो हुनु पर्यो, न हामीहरूको सेक्युरिटीमा कमी हुनु पर्यो, न बच्चाहरूलाई योभन्दा अरू यो एउटा घटनाले हामीलाई केही न केही सिकाउनु पर्यो क्या। सिकेन भने नि कहिले पनि हामीहरूले कहीँ पनि गएर नि शान्तले बस्न सक्दैनौँ। हामी भन्छौँ नि केटीहरूलाई धेरै मान्छौँ नि हामीहरू, नेपालमा केटीलाई धेरै मानिन्छ, पूजा गरिन्छ, बाहिर पनि हिन्दू धर्मै मानिन्छ, तर यो के थियो? सिम्पली यो के थियो हामीहरूको लागि? यो चाहिँ बुझ्नु पर्यो एकचोटि, सबजनाले बुझ्नु पर्यो। प्रकृति मेरो साथी हो, म बिहान कुरा गरेर गएको छु उसँग। म ओसी मेम्बर थिएँ, म दौडेर जब मलाई थाहा भयो उसले सुसाइड गरेछ भनेर, म फोन कल गरिरहेको छु, मलाई लागिरहेछ मजाक हो यो सबै। ढोका खोलिरहेको छु, ढोका टुटिरहेको छैन। जबरजस्ती म्यामहरू आउनुभएको छ, म्यामहरू आएर त्यसपछि हामीले सिसा फोडेर गरेको छ। जुन हेरेर आएको छु त्यो मलाई थाहा छ। भर्खर कुरा गरेर गएको मान्छे अचानक के आउनु पर्यो, के आपत आयो कि उसलाई नि सुसाइडै गर्नु पर्यो? आपत के आयो कि सुसाइड गर्नु पर्यो? र आइआरले यत्रो कुरा लुकायो किन हामीहरूसँग? त्यत्रो त्यत्रो घटना भएको छ, किन त्यतिखेर यति स्ट्रिक्ट एक्सन लिएन? जबकि इन्डियाको रुलमा केटीहरूलाई सबभन्दा बढी यो सबमा त ऊ छ नि, लिएन किन त्यतिखेर? यो चाहिँ बुझ्नु पर्यो हजुरहरूले।
ठिक छ, thank you.
धेरै लामो छ सर,
अनि यस्तो हुन्छ
अझै केटाहरूसँग
हुन्छ, हामी सबै गर्छौँ, हुन्छ हामी सबै गर्छौँ भनेको छ, तर त्यो चाहिँ स्टुडेन्टहरूमाझ पनि पुगेको छैन क्या। अलिअलि कुरा छ, उनीहरूले गर्छौँ भनेको छ, तर उनीहरूले चाहिँ भिडियो देखाएर यो यो पोइन्टहरू छ तिमीहरूको, हामी गर्न तयार छौँ, कसरी गर्छौँ, त्यो ट्रान्सपेरेन्सी चाहिँ भएको छैन क्या। त्यही भएर ट्रस्ट भएन। अब जस्तो अब यहाँ कति हुनुहुन्छ नेपालमा, उनीहरूलाई चाहिँ यो डिमान्ड चाहिँ अब उनीहरूले फुलफिल गरिसक्यो भने थाहा पनि छैन क्या। एउटा ट्रान्सपेरेन्सी पनि चाहियो कि यो फुलफिल गरिरहेछौँ, यो यसरी भएछ, भिडियोमा हुन्छ कि के देखाएर हुन्छ कि, त्यो चाहिँ एउटा मेजर डिमान्ड चाहिँ त्यो हो क्या। यो सबै डिमान्ड त छ, तर यो डिमान्ड उनीहरूले हुन्छ गर्छौँ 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 भनेर त पुग्दैन नि त।
ठिक छ, गो थ्रु।
फर्स्ट पोइन्ट के छ भन्दाखेरि एउटा निष्पक्ष एउटा यसमा इन्भेस्टिगेसन हुनु पऱ्यो, छानबिन हुनु पऱ्यो। यसको लागि ओडिसा गभर्मेन्टले पनि एउटा कमिटी बनाएको छ, ठिक छ, त्यसको लागि चाहिँ हामी राम्रो छ। तर एउटा यो कुरा जुन अझै पनि भएको छैन, सिसिटिभी फुटेज चाहिँ रिलिज गरेको छैन कि उनीहरूले, सिसिटिभी फुटेज रिलिज भएको छैन एउटा। अर्को चाहिँ यो जो बाउन्सरहरू बाहिरबाट मान्छे ल्याएको छ, जसले पिटेको छ, उनीहरू को हो, कसरी गर्ने हो, त्यसको लागि चाहिँ उनीहरूले के भन्छ भन्दाखेरि हुन्छ को को हो बाउन्सर, हामीलाई नाम दिनु भन्यो, हामीलाई नाम त कहाँ थाहा हुन्छ, बाउन्सर थाहा हुँदैन नि त। त्यसको लागि फेरि एक माथि पोइन्ट सिसिटिभी नै चाहिने हुन्छ कि। त्यसपछि चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब नेपाली स्टुडेन्टहरू चाहिँ यहाँ स्पेसल्ली फर्स्ट इयरकोहरू चाहिँ धेरै डराएको छ कि, उनीहरू त 3 वर्ष सवाल छ, उनीहरू एक हप्ताको लागि मात्रै सुरक्षा दिएर भएन कि हामीलाई। अब आउने वर्ष 2, 3, 4 वर्षसम्म चाहिँ उनीहरूले चाहिँ जस्तो पहिला युनिभर्सिटी थियो त्यस्तै हुनु पऱ्यो, पहिला जसरी राखेको थियो, जसरी नर्मल तरिकाले चल्थ्यो, होस्टेलमा होस् कि एकाडेमिक्समा होस्, सबै हुनु पऱ्यो। हुन त ओडिसाको मिनिस्ट्रीले के भनेको छ भन्दाखेरि यदि किटले स्टुडेन्टको एकाडेमिक्समा, नेपाली स्टुडेन्ट एकाडेमिक अथवा प्लेसमेन्टमा केही हेराफेरी गर्यो, यताउता बिगार्न खोज्यो भने हामी सिधै एक्सन लिन्छौँ भनेको छ। तर त्यो केही टाइमको लागि मात्र हुनु भएन कि, त्यो सेलाउनु भएन कि यो कुरा चाहिँ, यो जुन डिमान्ड छ यो चाहिँ फुलफिल भइराख्नु हुन्छ।
सर तपाईँ पढेर सुनाउनु प्लिज, सुरुदेखि पढेर सुनाउनु, इन्टरप्रेट गरेर पढ्नु।
त्यसपछि जुन अथोरिटीले डिमान्ड गरेको छ, जुन अथोरिटीले यो दिएको छ उनीहरूलाई पनि कारवाही हुनु पऱ्यो। त्यसपछि डिसिप्लिनरी एक्सन लिनु पऱ्यो सबै युनिभर्सिटीको स्टाफहरू जो जो त्यहाँ थिए, कोअपरेट गरे, हान्ने त हाने हाने, तर हान्ने त उनीहरू त तलको मान्छे हो, हान्ने हो। त्यसपछि चाहिँ यो termination of 2 female staff members, जसले अब नेपालको जिडिपीमा नै कुरा गरेको थियो, उनीहरूलाई त्यहाँको सस्पेन्ड मात्र होइन कि फुल्ली टर्मिनेट पनि गर्नुपर्ने हुन्छ। त्यसपछि कोही स्टुडेन्टले पनि त्यहाँ गएर केही थ्रेट फिल नभओस्, यहाँ कुनै लोकलसँग नडराउनु परोस्, त्यहाँ टिचरसँग नडराउनु परोस्। त्यसपछि चाहिँ यो जुन यो मेन्टल र फिजिकल ट्रमा हामीले फेस गरेको छौँ, त्यसको लागि एकाडेमिक ब्रेक दिने भनेर हामीले भनेको छौँ। उनीहरूले दिएको छन् तर एक हप्ताको लागि मात्र छ। त्यो सफिसियन्ट छ छैन अब त्यो इन्डिभिजुअल कुरामा पनि डिपेन्ड गर्छ। अब यो चाहिँ first and second year student who are mentally prepare to return to university even after academic break, the university should provide option for credit transfer भनेको छ। फर्स्ट इयरको त भर्खर गर्छन्, फर्स्ट सेमिस्टर पढ्यो, उनीहरू त अब कहिले जान्न भन्ने पनि उनीहरूले अफोर्ड गर्न सक्छन्। सेकेन्ड थर्ड इयरले त्यति सक्दैन। त्यो उनीहरूलाई चाहिँ एउटा क्रेडिट ट्रान्सफरको अप्सन पनि हुनु पऱ्यो जो इन्ट्रेस्टेड छ।
जसलाई जसलाई निस्किनु छ।
त्यसपछि चाहिँ यो कम्पेन्सेसन जस्तो यो ट्राभलमा हामीले अब एक्स्ट्रा पे गर्नु परेको छ 10,000 20,000, कसैले 1.5 लाखको बस बुक गरेर उनीहरूलाई कलेजले एक्सपेन्स त दिन्छु भनेको छ, तर अझै केही क्ल्यारिटी आएको छैन भन्दाखेरि कसरी एक्सपेन्स दिने, यो टिकट चाहिँ पुरै प्रुफ दिए अनि मात्र गर्छु भन्ने हो कि के हो, त्यसको लागि पनि अलिक प्रपर क्ल्यारिफिकेसन छैन कि मेन चाहिँ। अनि जुन आइआरओले गर्दा यहाँ मेन ठुलो भइरहेको छ, उनीहरूलाई पनि त्यत्तिकै ट्रिटमेन्ट हुनु पऱ्यो, उनीहरूको मान्छेहरू जो जो इन्भल्भ छ उनीहरूलाई पनि सस्पेन्ड गर्नु पऱ्यो। त्यसपछि चाहिँ एउटा यस्तो कमिटी फर्म गर्नु पऱ्यो जसले चाहिँ जब यस्तो इन्सिडेन्टहरू हुन्छ कलेजभन्दा बाहिरबाट इन्भेस्टिगेट गर्न सकोस्, डाइरेक्ट कलेजको इन्टरफेरेन्स नहोस्। त्यसपछि चाहिँ त्यहाँ चाहिँ के निस्केको छ भन्दाखेरि जुन टिचरले पनि अब यो के कुरा होइन एकदम लाइट कुरा हो भनेको छ, कसैले के भनेको छ त्यो भन्न भएन नि त। त्यसको लागि फर्मल अपोलोजी भिडियो त आएको छ फाउन्डर सरको, तर त्यसमा कति कुरा एड्रेस भएको छ छैन, अब त्यो सरले नै बुझ्नुहुन्छ। ठिक छ सर, यो चाहिँ
अन्तमा सबै कुरालाई म एउटा पोइन्टमा राखिदिन चाहन्छु। हामी यहाँ आएका लगभग 1500 जति होला नेपाली बच्चाहरू, हामी यहाँबाट फर्किने भनेको सबले एउटै कुरा डिसाइड गरेको छौँ। हाम्रो किट संस्थाबाट मात्र नभएर हाम्रो नेपालका गभर्मेन्ट एम्बेसीसँग एउटा गठबन्धन गरी एउटा नोटिस जारी गर्नु पर्यो, जुन सरहरूले हाम्रो लेटर पुऱ्याइदिनु होला प्रधानमन्त्री कार्यालय, जहाँ तपाईँ पुऱ्याउन सक्नुहुन्छ। हामीले आफ्नो गभर्मेन्ट आफ्नो देशबाट हामी विश्वास गर्ने भनेको आफ्नो देशबाट हो, अरू देशबाट हामी त्यति अपेक्षा गर्न सक्दैनौँ। जसरी यो इन्सिडेन्ट भयो त्यसमाथि त झन् गर्न सक्दैनौँ। हाम्रो देशबाट हामीले सुरक्षा भनेर एउटा एम्बेसी र नेपाल सरकारले मिलेर एउटा नोटिस जारी गर्नु पर्यो, जसमा क्लियरली मेन्सन हुनु पर्यो कि हाम्रो नेपाली बच्चालाई हामी एनओसी फेरि दिँदैछौँ, त्यो उहाँहरू जान सक्नुहुन्छ, हामी उहाँहरूको सुरक्षाको जिम्मेवारी लिन्छौँ, हामी इन्डियन गभर्मेन्टसँग कोलाबरेट गरेर यस्तो नोटिस जसरी पनि हुनसक्छ त्यो नेपाल गभर्मेन्टको स्थायी सहित एम्बेसीको मिलेर एउटा नोटिस जारी गर्नु पर्यो। अनि हामी नेपाली बच्चाहरूले कन्भिन्स गरेर अनि हामी लग्न तयार छौँ। हामी त्यहाँको सिनियर मोस्ट नै हौँ, हामी आफ्नोमा कुरा गर्छौँ। त्यस्तो नोटिस एउटा आइदिनु पर्यो, जति सक्दो छिटो या जति सक्दो तपाईँहरूलाई जुन प्रोसेस पनि लाग्न सक्छ, एउटा यस्तो नोटिस जारी हुनु पर्यो from Nepal government and embassy, एउटा जोइन्ट नोटिस जारी हुनु पर्यो। अनि त्यसपछि हामी अगाडि स्टेप बढाउँ, फर्किन तयार छौँ।
फर्किन रेडी छ।
हामी फर्किन रेडी छौँ।
हामीले जति पनि मिडियामा कुरा चलिरहेछ कि नेपाली स्टुडेन्ट फर्किँदैन होला नहोला, हुन त हाम्रै संस्था हो, पढ्ने भनेको हामी अब फर्स्ट र सेकेन्ड इयरलाई गाह्रो होला, तर जो सिनियर छन् तिनीहरूलाई पढ्ने त्यतै होला होइन। हामीले जान तयार छौँ, तर हामीले एउटा एफर्ट सेक्युरिटी भन्ने त्यो किटबाट मात्र नभएर हाम्रो नेपाल सरकारबाट पनि आओस्, केही हो केही नहोस्।
पछि हाम्रो करियरमा केही त्यसको दाग नलागोस् भनेर एउटा हामीलाई नोटिस आओस् भनेर।
हुन त यस्तो हो नि सर, तपाईँहरूलाई पनि थाहा छ, यो कुरा अलिक सानो एक्सन मात्र भएर कि हामी सेफ्टी दिन्छौँ भनेर हामी के हो हजुर
इन्टरनल इभ्यालुएसन हुन्छ कि हुँदैन त्यहाँ? इन्टरनल इभ्यालुएसनको मार्क्स हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ हुन्छ, त्यही कुरा हामी भन्न चाहेको
हुन्छ सर।
त्यसैको लागि नै हामीलाई डर छ
सर कि
त्यही त
क्या। अब त्यहाँको टिचरहरूले
कुरा यो हो नि सर, अब एक सालपछि जब यो कुरा सेलाउँछ बिस्तारै, के थाहा उनीहरूले एकाडेमिकमा तल गर्न सक्छन्,
एकाडेमिकली हामीलाई टर्चर गर्न
केही गर्न सक्छ।
नेपालीहरूको प्लेसमेन्टलाई
सकिन्छ।
इभन त्यताबाट
चुप्पै गर्न सक्छन्।
एकजना बोलाउनु, एकजना बोलाउनु।
मेल आएको छ त्यहाँबाट कि जो पनि इन्डाइरेक्टली डाइरेक्टली यसमा इन्भल्भ छ त्यसको माथि स्ट्रिक्ट हामी एक्सन लिन्छौँ।
एक्सन लिन्छौँ भनेर।
त्यहाँबाट मेल आएको छ स्टुडेन्टहरूलाई। यो सब कुरा पनि गुनासो भयो।
त्यही म भन्न खोजेको कि यदि यो कुरा बिस्तारै सेलायो भने के थाहा हाम्रो एकाडेमिकमा प्रभाव पर्ला कि यस्तो
फिजिकली केही नगर्ला तर एकाडेमिकली हामीलाई टर्चर गर्न सकिन्छ।
सकिन्छ। सानो कुरा इन्टरनल इभ्यालुएसनको 66 40 मार्क्स हुन्छ, 60 मार्क्स हुन्छ, त्यो मार्क्सहरूमा आउँछ। हाम्रो पुरै करियर त्यसमा डिपेन्ड छ, किनभने हामी पनि एउटा कुनै ठुलो डिग्रीमै हामी अध्ययन गर्दैछौँ। त्यो कुरा नहोस् भने हामी नेपाल सरकारबाट नै एउटा लेटर, एउटा अनुरोध, प्रेस रिलिज होस्, जेसुकै होस्, एम्बेसी र नेपालले मिलेर, सरकारले मिलेर त्यस्तो लेटर दिनुहोस्, अनि हामी जान एकदमै तयार छौँ।
नेपाल सरकारबाट अनुरोध, हामी फर्किन तयार छौँ।
यसमा म एउटा सानो कुरा थप्न चाहन्छु। 2 दिन अगाडि एम्बेसीबाट आएको थियो होइन, स्टुडेन्टहरू फर्किँदा हुन्छ भनेर एम्बेसीले 2 दिन अगाडि चाहिँ नोटिसै जारी गरेको थियो, तर फर्किने तर के को आधारमा एउटा गभर्मेन्टले के चाहिँ ग्यारेन्टी चाहिँ दिनु पऱ्यो भन्दाखेरि तिमीहरू फर्कियो 3 वर्ष तिमीहरूलाई सुरक्षा हुन्छ, तिमीहरू केही पनि तिमीहरूलाई अनफेयर हुन्न, त्यति चाहिँ हामीलाई ग्यारेन्टी दिनु पऱ्यो। फर्कियो मात्र भनेर एउटा एम्बेसीबाट चाहिँ 2 दिन अगाडि आएको छ, तर गभर्मेन्ट अथवा एम्बेसी जुन छ नि कोलाबोरेसन गरेर चाहिँ यति चाहिँ हुनु पऱ्यो कि तिमीहरूको सुरक्षा हामीले हेर्छौँ, तिमीहरू राम्रोसँग पढ, एनओसी दिएर तिमीहरू पठाएको हामीले नै हो, तिमीहरू राम्रो तरिकाले पढ, तिमीहरूलाई केही भयो भने हामी छौँ भन्ने त्यति ब्याकिङ चाहिँ हुनु पऱ्यो। त्यति भयो भने हामीलाई केही राहत छैन, हामी फर्किन तयार हुन्छौँ।
ल ठिक छ,
हुन्छ,
ल त्यो दिने त।
हुन्छ।
देख्नु भएको छ, त्यो आफै फेस पनि गर्नुभएको छ, त्यो हिसाबले त यो तपाईँ र हाम्रो मात्रै मामिला अब रहेन होइन।
हजुर।
हिजोसम्म, हिजो एउटा सर्टेन टाइममा यो विषय केआइआइटीको र स्टुडेन्टहरूको बिचको मामिला थियो। अब यो मामिला चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ डिल भएको विषयमा पुगेको छ, किनभने सबैको एटेन्सन ड्र भएको अवस्था छ। स्वयं अब त्यहाँको चाहिँ अब स्टेट गभर्मेन्टको कुरा र मलाई लाग्छ सेन्ट्रल गभर्मेन्टसँग पनि यो कुरा पुगिसकेको अवस्था छ। नेपाल सरकारको तर्फबाट गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूको तहबाट पनि कुराहरू भएका छन्, ती कुराहरू बाहिर आएका छन्, तपाईँ हामीले बुझेका छौँ होइन। त्यो भएको हुनाले तपाईँहरूलाई कुरा के हो भने अब हामीले यहाँ उठाउनु भएको विषयमा र अन्य विषयमा पनि, जस्तो यहाँ पर्साको साथीहरू हुनुहुन्छ, यहाँ तपाईँहरूसँग यो विषयमा अब तपाईँहरूलाई केही हामीले सहजीकरण गर्नुपर्ने, फेसिलिटेट गर्नुपर्ने कुनै इस्यु आयो भने, तपाईँलाई सहयोग गर्नुपर्ने कुरा, तपाईँहरूसँग समन्वय गर्नुपर्ने कुराहरू आयो र तपाईँसँग सम्बन्धित विषयका सूचनाहरूलाई सम्बन्धित तहसँग पुर्याउने कुरा आयो भने यसमा हामी तपाईँहरूसँग चाहिँ तपाईँहरूसँगै रहन्छौँ, तपाईँहरूको चाहिँ साथमा छौँ भन्ने कुरा त्यो आजको तपाईँको यो ज्ञापन पत्र बुझ्दै गर्दा म अहिले तपाईँलाई यति कुरा चाहिँ एस्योर गर्छु है त।
त्यसको लागि धन्यवाद।